संयुक्त विद्यार्थी संगठनले मेडिकल र प्यारामेडिकल अध्ययन गर्नेहरूका लागि तत्काल पुनः प्रवेश परीक्षाको व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। काठमाडौँमा बिहिबार बसेको 5 विद्यार्थी संगठनको बैठकले चिकित्सा शिक्षा आयोगद्वारा मेडिकल र पारामेडिकल अध्ययनका लागि लिएको प्रवेश परीक्षाबाट सिट संख्याभन्दा कम उत्तीर्ण हुँदा मुलुकभित्र अध्ययन गर्नबाट वञ्चित भएर विदेशिनु पर्दा नेपाली मुद्रा बाहिरिने भन्दै तत्काल पुनः प्रवेश परीक्षा लिन माग गर्ने निर्णय गरेको हो। चिकित्सा शिक्षा अध्ययनका लागि फेरि प्रवेश परीक्षा मिति सार्वजनिक गरी विद्यार्थीहरूलाई मुलुकभित्रै अध्ययनको वातावरण बनाउन बैठकले माग गर्ने निर्णय गरेको अखिल क्रान्तिकारीका प्रवक्ता जीपी मैनालीले जानकारी दिए। यसै विद्यार्थीको माग पूरा गर्नुको साटो ज्यादाती गरेको भन्दै मध्यपश्चिम विश्वविद्यालयका उपकुलपतिलाई विलम्ब बर्खास्त गर्न समेत माग गरिएको छ। बैठकपछि नेवी संघ अध्यक्ष राजीव ढुङ्गाना, अखिल क्रान्तिकारी अध्यक्ष रञ्जित तामाङ, अनेरा सोभियु अध्यक्ष सन्देश पराजुली, समाजवादी विद्यार्थी युनियन अध्यक्ष रूपनारायण श्रेष्ठ, अखिल छैटौं अध्यक्ष विमल पोखरेलले जारी गरेको संयुक्त विज्ञप्तिमा भनिएको छ, विद्यार्थीका जायज माग पूरा गर्नुको साटो ज्यादातीमा उत्रने उपकुलपतिलाई पदमा बस्ने अधिकार नरहेको हुँदा अविलम्ब उपकुलपतिको बर्खास्त गर्न सरकारसँग जोरदार माग गर्दछौँ। समस्याको सम्बन्धमा प्रधानमन्त्रीलाई भेटी मागपत्र बुझाएकोमा हालसम्म समस्या समाधान नभएको र उपकुलपति जस्तो उच्च अहोदामा रहेका व्यक्तिबाट विद्यार्थीमाथि दमनमा उत्रने समग्र शैक्षिक प्राज्ञिक जगतको शिर निहुर्याएको विद्यार्थी संगठनको बैठकको ठहर छ। संगठनले मध्यपश्चिम विश्वविद्यालयको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै विद्यार्थीका माग पूरा नहुँदासम्म कडा आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने चेतावनी समेत दिएको छ। कोभिड महामारीका जारी लकडाउन भएको अवधिमा समेत शुल्क असुल्ने, शुल्क वृद्धि गर्ने र विद्यार्थीहरूमा ब्रह्मलुट मचाइएको आरोप लगाउँदै शैक्षिक माफियाहरूलाई अविलम्ब लुटपाट रोकी आन्दोलनका माग सुनवाई गर्न र वार्ताद्वारा समस्या हल खोज्न ती संगठनहरूले आग्रह गरेका छन्। लकडाउनपछिको समयमा अध्यापनमा संलग्न शिक्षक प्राध्यापकहरूलाई पूरा तलब नदिई बौद्धिक श्रमको शोषण गरेको पाइएको भन्दै त्यस्ता कार्य रोकी तुरुन्त पूर्ण तलब उपलब्ध गराउन पनि विज्ञप्ति मार्फत माग गरिएको छ। यसैगरी सिटिभिटीको परीक्षा सञ्चालनमा बहुकेन्द्रहरू राखी स्वास्थ्य मापदण्ड कायम गर्न, मुलुकभरका आङ्गिक क्याम्पसहरूमा कोटा थप गर्न, 11-12 को अध्ययनमा दिँदै आएको 10% छात्रवृत्ति अनुगमन र नियमन गर्न, उपत्यकाको हकमा विशेष नियमावली र संरचना बनाउन समेत माग गरिएको छ।